दर्शक महानुभावहरू, यतिखेर हामी ऐतिहासिक मङ्गोल गायक प्रीथी मुखियाज्यूको आवास हस्तान्तरण कार्यक्रममा छौँ र मङ्गोल नेसनल अर्गनाइजेसनका श्रद्धेय प्रेसिडेन्ट बुद्दलाल मेचेज्यूले केही समय अगाडि मात्र यस घर हस्तान्तरण कार्यक्रम सम्पन्न गरिसक्नु भएको छ। यतिखेर चाहिँ हामी उहाँका ऐतिहासिक गायक प्रीथी मुखिया लगायत उहाँका आफन्तहरूसँग केही कुराकानी गर्न गइरहेको छौँ। भाइको शुभ नाम?
हजुर, जय मङ्गल। मेरो नाम सन्तोष सुनार।
हजुर, तपाईँ प्रीथी मुखिया दाइको छोरा।
हजुर
अब यतिखेर मङ्गोल नेसनल अर्गनाइजेसनले विशेष गरेर तपाईँको बुवाको ऐतिहासिक योगदानलाई कदर गर्दै जुन यो स्थानमा चाहिँ यस स्थानमा चाहिँ जग्गा खरिद गरेर पनि यो आवास निर्माण गरेर तपाईँहरूलाई हस्तान्तरण गरिसकेको छ, कस्तो लागिरहेछ तपाईँहरूलाई?
हजुर हजुर, एकदम धेरै धेरै खुसी लागिरहेको छ मलाई चाहिँ।
खुसी लागिरहेछ।
हजुर
अनि अब तपाईँको बुवाले विगतका दिनमा यस सङ्गठन साथसाथै नेपालका विशेष गरेर बहुसङ्ख्यक मूलवासी मङ्गोल समुदायहरूको भविष्य निर्माण गर्नको निम्ति खोलिएको यस सङ्गठनलाई चाहिँ हरेक तरिकाले उहाँले साथ र सहयोग गर्नुभएको थियो। आफ्नो जीवनै यस सङ्गठनलाई सुम्पेर हिँडिरहँदाखेरि यतिखेर चाहिँ सङ्गठनले उहाँको त्यस कदमलाई, त्यस कार्यलाई चाहिँ सम्मान गर्दै आवासहरू हस्तान्तरण गरिरहेको छ।
हजुर,
योभन्दा अगाडि चाहिँ जुन यो आवास हस्तान्तरण यस जग्गा खरिदभन्दा अगाडि चाहिँ तपाईँलाई कस्तो लागेको थियो? बुवाले गर्नुभएको त्यो योगदान चाहिँ अर्थपूर्ण छ कि छैन, कस्तो लागेको थियो?
एकदम धेरै राम्रो लागिरहेको थियो मलाई चाहिँ होइन। अब के भन्नु, अब हामीले चाहिँ अँधेरो बाटोमा हिँडिरहेको थियौँ, अब भर्खर उज्यालो छरिँदैछ भनौँ न होइन। हामी चाहिँ अन्धकारमा हिँडिरहेको थियौँ, अब भने चाहिँ उज्यालो बाटोमा हामी हिँड्दैछौँ भनौँ न भर्खर।
अब जस्तो बिचमा चाहिँ अलिकति बुवा एक्लै हुनुहुन्थ्यो, अब सङ्गठनका नेता कार्यकर्ताहरूसँग पनि उहाँको त्यति भेटघाट भइरहेको थिएन। त्यो बेलामा चाहिँ तपाईँलाई कस्तो लागेको थियो र अहिले आएर चाहिँ कस्तो महसुस भइरहेछ?
हजुर, अहिले चाहिँ एकदम खुसी लागिरहेछ। त्यो बेलामा चाहिँ अलिक के भन्नु, आर्थिक स्थिति
बुवा गलत बाटोमा चाहिँ आफ्नो समय, बुवाले चाहिँ गलत बाटोमा समय खर्च गर्नुभएछ जस्तो महसुस भएको थियो बिचमा तपाईँलाई?
त्यस्तो त भएन।
अहिले आएर चाहिँ अब यो त मङ्गोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाको लगभग 5 वर्ष अगाडिदेखि सुरु गरेको अभियान हो।
हजुर
5 वर्ष अगाडि नै उहाँलाई चाहिँ आवास हस्तान्तरण गर्नुपर्छ, आवास निर्माण गरेर चाहिँ हस्तान्तरण गर्नुपर्छ भन्ने अभियान सुरु गरेको थियो।
हजुर
तर त्यो अभियान चाहिँ अहिले आएर पछिल्लो समयमा आज आएर कम्प्लिट भएको छ। यो बिचमा तपाईँलाई यो आवास निर्माण गरेर सङ्गठनले हामीलाई हस्तान्तरण गर्छ भन्ने कुरामा त्यो कतिको विश्वास लागेको थियो?
हजुर, 100मा 100 थियो हजुर।
विश्वस्त हुनुहुन्थ्यो है?
हजुर।
हस्, तपाईँलाई हामी फेरि यहाँ कुराकानी। दाइ, तपाईँलाई कस्तो लागिरहेछ अहिले?
होइन, राम्रै छ।
खुसी हुनुहुन्छ? सङ्गठनले न्याय गरेको छ जस्तो लागिरहेछ?
अनि गरेको छ।
खुसी हुनुहुन्छ है? बहिनी
हजुर,
जय मङ्गल, तपाईँको नाम?
मेरो नाम चाहिँ जमुना सुनार।
जमुना।
हजुर, म माइली।
कुन छोरी हुनुहुन्छ तपाईँ? माइली छोरी।
हजुर
तपाईँसँग त सायद हामी गोदकको उतापट्टि 5 साल अगाडि भेट पनि भएको थियो।
हजुर हजुर हजुर।
अहिले आएर कस्तो लागिरहेछ?
अहिले आएर धेरै राम्रो, धेरै खुसी लागिरहेछ।
खुसी हुनुहुन्छ तपाईँहरू है?
हजुर, एकदम धेरै खुसी। हजुरहरू त्यहाँसम्म दुःख गरेर यहाँसम्म आइदिनु भयो, यतिसम्म गरिदिनु भयो, त्योभन्दा खुसी के हुन्छ र।
के भन्न चाहनुहुन्छ तपाईँहरू?
म त अब सम्पूर्ण यहाँ मङ्गल यो सबैजना सम्पूर्णलाई अब धेरै धेरै
हस् हस्।
राम्रो लागेको छ होइन? के मङ्गोल नेसनल अर्गनाइजेसनले आवास निर्माण गरेर हस्तान्तरण गर्छ भन्ने लागेको थिएन पहिला?
यस्तो लागेको थिएन।
लागेको थिएन है?
हजुर
अहिले चाहिँ जे होस् त्यो बोलेको कुरा पुऱ्याइसकेको छ होइन?
हजुर, राम्रो भयो, खुसी लाग्यो।
कुन छोरी बहिनी?
हजुर, म साइली छोरी।
साइली छोरी। तपाईँको नाम?
मेरो शान्ति सुनवार।
शान्ति सुनार। अहिले कस्तो खुसी हुनुहुन्छ तपाईँहरू?
हजुर, म त खुसी छु अहिले।
ल हस्, फेरि कुराकानी गरौँला हामी।
उसको परिवार यहाँ देखिरहनु आवास हस्तान्तरण कार्यक्रम भइसकेको छ भने।
ल अब जाउँ माथि।